नमस्कार, हामी समसामयिक विषयमा एउटा प्रश्न र खबरदारी जस्तो आवाज पनि उठाउँदै आएका छौँ सञ्चार माध्यमबाट। हिजो प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको एउटा अभिव्यक्ति कूटनीतिक स्तरमा ठुलो बहस भएको छ। हिजो प्रधानमन्त्री बालेन शाह स्वयंले नेपालले पनि भारतको जमिन मिचेको छ, तपाईहरुलाई सुन्दा अचम्म लाग्छ होला, तपाईहरुलाई जानकारी नभएको विषय भनेर संसदलाई जवाफ दिए। लिपुलेख लिम्पियाधुरा हुँदै चीन र भारतले एउटा व्यापारिक राजमार्ग बनाइराखेका बेला अथवा यातायात सञ्चालन गर्न लागिरहेका बेला त्यताको कुरालाई जोडेर बालेनले नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने प्रसङ्ग अहिले विवादमा तानिएको छ। नेपालको र भारतको सीमा विवादमा तेस्रो देश इङ्ल्यान्डलाई पनि सीमा विवादमा ल्याएर समस्या समाधान गर्ने भने अहिलेको उत्तर र बिहार सुगौली सन्धि अगाडिको नेपालमा थियो। सुगौली सन्धि अगाडिको नेपालमा ती क्षेत्र थिए। 1814देखि 1816सम्म चलेको ब्रिटिस नेपालको युद्ध अथवा नेपाल सैन्य शक्तिमा कमजोर र आक्रमणमा कमजोर हुँदै गएपछि 1815 मार्च 4मा नेपालले सुगौली सन्धिको प्रस्ताव गर्यो। सुगौली सन्धिमा नेपालले धेरै जमिन गुमायो। सिक्किम पश्चिममा किल्ला काँगडा, त्यो पनि नेपालको सिमाना जोडिएको थियो। नेपालले सुगौली सन्धि पछि 33% भूभाग गुमायो। त्यो मध्ये केही भूभाग चाहिँ तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा फिर्ता आयो। सुगौली सन्धिलाई ब्रिटिस अदालतले अथवा इङ्ल्यान्डले कसरी बहस गर्छ भन्ने हिजो प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि प्रसङ्गको विषय अथवा मान्छेको मनमनमा उठेको जनचासोको विषय भएको छ। यसलाई धेरैले विरोध पनि गरे। यसको जवाफ प्रधानमन्त्री कार्यालयले कुनै दिन देला। सुगौली सन्धि अगाडिको नेपाल कहाँ कहाँ र कसरी जोडिएको थियो? यो सुगौली सन्धि गर्ने थिए नेपालबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनीका पक्षबाट लेफ्टिनेन्ट कर्नेल वाडेक्सले हस्ताक्षर गरेका थिए। नेपालको कमजोरीको फाइदा उठाउँदै भारतले पश्चिम दार्चुलादेखि पूर्व ताप्लेजुङसम्म करिब 60,627 हेक्टर जमिन बिना प्रमाण हडपेको छ। यो सुगौली सन्धिपछि नेपालले महाकालीदेखि सतलजसम्मको सम्पूर्ण पश्चिम भूभाग गुमाएको थियो। पूर्वमा टिस्टा नदी, हालको सिक्किम र पश्चिम बङ्गालको केही भाग नेपालको भूभाग थियो। हालको भारत राज्यहरूको उत्तर र बिहार तराई क्षेत्रको अधिकांश तराई क्षेत्र नेपालमा पर्थे सुगौली सन्धि अगाडि। सुगौली सन्धि हुँदा नेपालका राजा युद्ध विक्रम शाह, तत्कालीन प्रधानमन्त्री भीमसेन थापा थिए। नेपालबाट गरिएको हस्ताक्षरलाई त्यतिखेर पनि राष्ट्रघाती भनेर तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले विरोध गरेका थिए। प्रधानमन्त्री बालेन शाहले भने जस्तै केही जमिनहरू गुमेका हुन् त नेपालले पनि गुमेको जमिन मिचेको, तर जहाँ नेपालले जमिन मिचेको छ त्यो जमिन नेपालकै मिचिएको छ सुगौली सन्धि अगाडिको। सशस्त्र प्रहरी बलको एउटा अध्ययनमा भनिएको छ नेपाल र भारत सीमामा भारत पक्षले मात्र होइन नेपाल पक्षले पनि केही सिमाना मिचेको छ, भारतीय भूमि अतिक्रमण भएको छ। यो चाहिँ विभिन्न सञ्चार माध्यममा आएको समाचार पनि हो। सुनौली सन्धि अघि नेपाल कहाँ थियो, कस्तो थियो र त्यो नेपालको कति जमिन गुमेछ र कति ठाउँ चाहिँ भारतले अहिले पनि आफ्नो नियन्त्रणमा राखिराखेको छ भन्ने प्रसङ्ग यहाँनिर जोड्यो। अब हाम्रो भनाइ, यदि सुगौली सन्धि अगाडिको नेपाल बहस गर्न प्रधानमन्त्रीले चाहे भने बेलायत तयार हुन्छ कि हुँदैन? सुगौली सन्धि अगाडिको नेपालले सिक्किम र यता भारतको बिहार र उत्तर प्रदेशसम्म जोडेको थियो। यी सबै क्षेत्र नेपालका हुन् र नेपालले अहिले मिचेको जमिन पनि त्यहाँ नेपाली र अंशबण्ड जो भारत र नेपालसँग सीमा जोडिएको दाजुभाइको नाता अंशबण्डका कारण पनि मिचिएको भनेर कतिपय नेपालका अध्ययनहरूमा भनिएको छ। के प्रधानमन्त्रीको भनाइ गलत थियो, सही थियो, संसदमा समय सान्दर्भिक थियो कि थिएन भन्ने अर्को प्रश्नको विषय भएको छ। र प्रधानमन्त्रीले संसदमा जे बोले यो कुरा व्यवहारमा उतार्न उनले जवाफ कहिले दिन्छन् भन्ने प्रतिपक्षको कुराई र प्रतीक्षा छ। तर प्रधानमन्त्री बालेन शाहले संसदमा बोलेको र यदि तेस्रो पक्ष बोलाएर इङ्ल्यान्डसँग भएको सुगौली सन्धिलाई परिमार्जन गर्ने हो भने बिहार नेपालकै हो, सिक्किम नेपालकै हो, दार्जिलिङ नेपालकै हो, टिस्टासम्म नेपालकै नक्सा छ, पश्चिममा नैनातालसम्म नेपालकै नक्सा छ, पश्चिममा पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा भन्ने हामीले राष्ट्रिय गानमा गाएको गीत नेपालको नक्साभित्र पर्छ कि पर्दैन?
र यसका लागि नेपालका प्रधानमन्त्रीले कसरी र नेपाल सरकारले कसरी प्रस्तुति गर्छ भन्ने एउटा अर्को प्रश्नको विषय भएछ। यो संसदमा आवाज पनि उठ्दैछ। प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति पछाडि हिजो नै भारतीय सशस्त्र सीमा बल एसएसबीले पश्चिम नवलपरासी स्थित सुस्ता निर्माणाधीन तटबन्धनको काममा अवरोध पुर्याएर रोकेको छ। सुस्ता 5 स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्माण गरिरहेको तटबन्धनको काम मन्त्रालयको 14 करोडको लगानी तटबन्धन निर्माण भइरहेको थियो। उक्त काम भारतीय एसएसबी टोलीले रोकेको छ। यो विवादले अथवा बालेनको उक्त विवाद पछाडि भारत पनि एग्रेसिभ तरिकाले सिमानामा सुरक्षा बढाएर सुरक्षा चुनौती दिनका लागि चुनौती दिन खोजिएको त्यहाँबाट उदाहरण पनि देखियो। विदेशी तथा स्वदेशी सञ्चार माध्यममा बालेनले हिजो संसदमा दिएको जवाब पछाडि प्रश्नै प्रश्न उठेका छन्। इन्डियन सञ्चार माध्यमहरूले ठुलो भोल्युममा न्युजको ब्यानर बनाएर समाचार बनाइराखेका छन्। नेपालका प्रधानमन्त्रीले सीमा विवादमा इङ्ल्यान्डलाई खोज्यो अथवा ब्रिटिसको सहयोग खोज्यो भन्ने अर्को बेलायती सञ्चार माध्यम र विदेशी सञ्चार माध्यममा ब्यानर बनेको छ। यदि नेपालको जमिन र सुगौली सन्धिलाई परिमार्जन गर्ने पटक पटक आवाज र यो हेरफेर नेपालका लागि सबैभन्दा अपमानजनक ब्रिटिस सरकारसँग ब्रिटिससँग सम्झौता थियो भन्ने बालेनलाई लागेको हो भने बेलायतलाई सरकारले आधिकारिक रूपमै पत्र काटेर सीमा विवाद लिपुलेख लिपियाधुरादेखि टिस्टा र नैनातालसम्मको विषयमा बहस र छलफल गर्नुपर्छ। प्रधानमन्त्रीले गैर जिम्मेवारी तरिकाले अभिव्यक्ति दिएको होइन भन्नका लागि पनि यो प्रमाण र यसका लागि नेपाल सरकारले आफ्नो पहल सुरु गर्नुपर्छ। हामीले यो कार्यक्रममा बनाइएको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो भिडियोलाई हाम्रो सम्भव छ डट कमलाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। नमस्ते।